स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको जसलाई आइपिओ परेको छ उहाँहरूको लागि खुसीको खबर आएको छ। खुसीको खबर के रहेको छ भने तपाईहरुको आइपिओ परेको सेयर चाहिँ डिमेटमा ट्रान्सफर भइसकेको छ। तपाईहरुले चेक गर्नुहोला, आज भर्खरै ट्रान्सफर भएको हो। मेरो सेयर खोलेर चेक गर्नुहोला, त्यहाँनिर स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको जति सेयर परेको थियो तपाईहरुलाई त्यो चाहिँ त्यहाँनिर देखाउनेछ। सो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सेयरहरू डिमेटमा त ट्रान्सफर भइसक्यो। अब डिमेटमा ट्रान्सफर भइसकेपछि नेक्स्ट प्रोसेस भनेको नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ र नेप्सेमा लिस्टिङ हुनुको लागि अब एक हप्तादेखि लिएर 1.5 हप्तासम्म टाइम लाग्छ। छिटोमा भने एक हप्ताभित्रमै नेप्सेमा लिस्टिङ भइसक्नुपर्ने हो। सो हेरौँ कति टाइम लाग्छ त्यसको बारेमा त अब म तपाईहरुलाई जब नेप्सेमा लिस्टिङ हुनेछ त्यसपछि अपडेट दिने नै छु। र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ कारोबार सुरु हुनेछ र कारोबार कति हुनेछ, पहिलो ओपनिङ प्राइस रेन्ज कति हुनेछ त अब त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 171.78 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 171.78 देखि लिएर 515.34 को बिचमा हुनेछ। तर म्याक्सिमम आइपिओहरूको ओपनिङ भनेको हाई प्राइस पोइन्टबाट चाहिँ हुने गरेको छ। त्यसैले चाहिँ यसको 515 तिर नै ओपनिङ हुनेछ। तपाईहरुको 1000 रुपियाँको लगानी सुरुमा पहिलो कारोबारमा ओपनिङ हुँदाखेरि नै 5000 जति फाइदा हुनेछ र फाइदा चाहिँ राम्रै दिनेछ। यो लघुवित्त कम्पनी हो, एकदम लो क्यापको कम्पनी पनि हो, त्यसैले यसको फाइदा चाहिँ राम्रै हुनेछ। लगभग अनुमान लाउँदाखेरि प्रति किताको 1500 भन्दा माथि चाहिँ जाने नै छ। सो लगानीकर्ताले अब जति होल्ड गर्न सक्यो त्यति नै यसको चाहिँ प्राइसहरू बढ्दै जाने हो। सो थोरै किताको लागि मात्रै यो चाहिँ खुलेको थियो र थोरैजनाहरूसँग मात्रै छ यो आइपिओ, त्यही भएर तपाईहरुले चाहिँ होल्ड गरेर राख्नुहोला अलिक लामो समयसम्म। सबैले होल्ड गर्यो भने चाहिँ यसको प्राइस एकदम राम्रो बढ्दै जानेछ र राम्रो फाइदा दिन सक्छ। 3000 3500 सम्म पुग्ने सम्भावना पनि हुन्छ। सो हेरौँ कतिसम्म पुग्छ, त्यसको त त्यति बेला नेप्सेमा लिस्टिङ भएर कारोबार भएपछि थाहा हुने नै छ। यसको बारेमा थप अपडेटहरू भिडियोहरू म तपाईहरुको लागि लिएर आउने नै छु। यस्तै अपडेटहरू भिडियोहरू एकदम फास्ट पाउनको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला।